नाडा अटो शो 2024 आजबाट सुरु भएको छ। भृकुटी मण्डपमा 6 दिनसम्म सञ्चालन हुने नाडा अटो शोको उद्घाटन अर्थमन्त्री विष्णु पौडेलले गरेका छन्। नाडा अटो शोले नेपालका अटोमोबाइल क्षेत्रका व्यवसायी र उपभोक्ताहरूलाई प्रत्येक वर्ष आकर्षित गर्दै आइरहेको छ। यस वर्षको प्रदर्शनीमा 24वटा चार पाङ्ग्रे ब्रान्डहरू, 19वटा दुई पाङ्ग्रे ब्रान्डहरू र 12वटा साना खाले व्यावसायिक सवारी साधनहरू प्रदर्शनीमा राखिएको छ। प्रदर्शनीमा लुब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरण र अन्य अटो कम्पोनेन्टहरूसँग सम्बन्धित 33वटा कम्पनीहरू, 7वटा वित्तीय संस्थाहरू सहित कुल 95 प्रदर्शकको 130वटा स्टलहरू रहेको छ। 6 दिनको अवधिमा 75,000 आगन्तुकलाई आकर्षित गर्ने अपेक्षा रहेको नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरीले बताएका छन्। सर, आज त नाडा अटो शोको पहिलो दिन छ होइन, कस्तो भइरहेको छ सुरुवाती दिन?
यहाँहरूको माया, यहाँहरूको शुभेच्छा, यहाँहरूको आशीर्वादले एकदम राम्रै भइरहेछ।
यो नाडा अटो शो 16 गतेसम्म चल्दैछ होइन, यसको कारोबारको अपेक्षा के कति छ, कति भिजिटरहरू आउने अनुमान गर्नुभएको छ के छ सर?
मेरो लागि कारोबार is not important, मेरो लागि आउने अवलोकनकर्ता हो। अवलोकनकर्ता मैले अपेक्षा ल्याए अनुसार आइदिए भने म एकदम खुसी हुनेछु। मेरो टार्गेट चाहिँ 75,000 छ।
75,000 जति अनुमान गर्नुभएको छ होइन।
हजुर,
यद्यपि तपाईँले के चाहिँ फरक गरे जस्तो लाग्दैछ, के छ यो चाहिँ?
हामीले योपालि एक्जिबिसनको लागि स्टल चाहिँ ठुलो बनाएका छौँ, ठाउँहरू पनि थपेका छौँ र विगतमा हुँदै आएको ठुलो समस्या भनेको टु विलरलाई जहिले पनि छुट्याएर अछुत बनाएर राखेकोमा योपालि हामीले सुरुवातै टु विलरबाट गरेका छौँ।
जस्तो कि सरकारको नीतिहरूले पनि अटो सेक्टरलाई त समेट्न सकेको छैन भनेर चाहिँ अटो व्यवसायीहरूले बारम्बार आवाज उठाउँदै आएको कुरा पनि हो होइन, यसमा चाहिँ तपाईँको भनाइ के छ?
छैन, यो एउटा सरकारलाई अवलोकन गर्न आउनु भन्ने पनि वातावरण हो। उहाँले आएर हेरेपछि अटो सेक्टर कतिको महत्त्वपूर्ण छ भन्ने कुरा महसुस हुन्छ होला अनि अवश्य पनि धेरै चिज नीतिमा चेन्ज आउँछ होला।
अटो सेक्टर यो जुन अटो एक्जिबिसन छ होइन, यसले चाहिँ सरकारले ल्याउने नीतिहरू चाहिँ परिवर्तन गर्न सक्ला, त्यतिसम्मको भूमिका खेल्न सक्छ कि के छ?
हामीले आँट गरेको छौँ, हेरौँ।
हेरौँ। जस्तो कि सर, यो अहिले त अटो सेक्टर मात्र नभएर विभिन्न सेक्टरहरू अलिकति फस्टाउन नसकिरहेको अवस्था छ होइन। कोरोना महामारी, आर्थिक मन्दी लगायतका यावत समस्याले थलिरहेका सेक्टरहरू बिस्तारै बिस्तारै तङ्ग्रिँदो अवस्था हो कि जस्तो पनि देखिएको छ। यद्यपि यस्तो क्राइसिसको एउटा बजारमा सुन्ने हो भने त क्राइसिसको अवस्था छ भनिरहेका छन् नि त, यस्तो अवस्थामा यस्तो खालको एक्जिबिसनले चाहिँ के कस्तो भूमिका खेल्न सक्ला बजार उठाउनका लागि अथवा अटो सेक्टरलाई चाहिँ फस्टाउनको लागि के कस्तो?
अटो सो अटो व्यवसायीहरूको लागि दसैँ हो। नेपालीको सबभन्दा महान चाड दसैँ भने जस्तै अटो सेक्टरको लागि अटो सो नै सबभन्दा ठुलो चाड हो। यो अटो सेक्टरले, अटो सोले एउटा ठुलो ऊर्जा पनि प्रदान गर्नेछ र सरकारलाई पनि झकझकाउने ठुलो आशा लिएको छु योपालिबाट।
हजुर, जस्तो कि यहाँनिर आउने भिजिटरहरूको लागि चाहिँ टिकटको व्यवस्था चाहिँ के छ सर?
हामीले डिजिटलाइज गरेका छौँ।